दर्शक महानुभावहरू नमस्कार, म जनार्दन उपाध्याय। आज हामी विशेष गरी सुदूरपश्चिम प्रदेशको स्वास्थ्य क्षेत्र र विशेष गरी स्वास्थ्य शिक्षाको क्षेत्रको विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय मेघराज खड्का। सुदूरपश्चिम प्रदेश विभिन्न सूचकाङ्कहरूले स्वास्थ्यको अवस्था हेर्ने हो भने तथ्याङ्कमा अलिकति कमजोर प्रदेशका रूपमा देखेको छ अथवा चाहिँ विकास गर्नुपर्ने धेरै स्वास्थ्य साक्षरताका कुराहरू चाहिँ बढाउनु पर्ने अवस्था देखिन्छ। हामी विशेष गरी सुदूरपश्चिमको नीतिगत रूपमा चाहिँ अब प्रदेश सरकारले चाहिँ कसरी स्वास्थ्य नीतिलाई अगाडि बढाउँछ र स्वास्थ्य क्षेत्रको विकासका लागि चाहिँ सुदूरपश्चिम प्रदेश सरकार कसरी अगाडि बढ्दैछ, यिनै विषयवस्तुहरूमा आज हामी केन्द्रित हुनेछौँ। सर्वप्रथम माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत गरौँ। स्वागत छ मन्त्रीज्यूलाई।
धन्यवाद।
अब हेर्नुहोस् त, आज अलिकति स्वास्थ्य क्षेत्रसँगै बढी चाहिँ जोडिएर संवाद गर्दैछौँ। एकदमै मानवका लागि संवेदनशील मान्ने स्वास्थ्य क्षेत्र, तथापि विभिन्न ढङ्गले चाहिँ स्वास्थ्यमा पर्याप्त लगानी भएको पनि अवस्था पाइँदैन अथवा लगानी पनि कार्यान्वयनको अवस्था देखिँदैन। सुदूरपश्चिम प्रदेशमा नीतिगत रूपमा हामी स्वास्थ्यलाई अगाडि बढाउनका लागि कसरी अगाडि बढ्दैछौँ मन्त्रीज्यू?
स्वास्थ्य क्षेत्रमा जुन रूपमा पर्याप्त मात्रामा लगानी गर्नुपर्थ्यो, बजेटको सीमितता, हाम्रो स्रोत हामी सङ्घीयताको प्रणालीमा गए तापनि हामीले हाम्रो आन्तरिक स्रोतलाई वृद्धि गर्न सकेको अवस्था छैन। सङ्घीय सशर्त समानीकरण राजस्व बाँडफाँड लगायतका शीर्षकका अनुदानबाट हामीले चलाउनु पर्ने स्थिति छ। हाम्रो आफ्नै करिब करिब 1.5 अरब मात्रै आन्तरिक राजस्व छ। त्यो भावनाले जुन रूपमा हामीले व्यापक रूपमा स्वास्थ्यमा लगानी गर्नुपर्थ्यो त्यो रूपमा गरेका छैनौँ। तर पनि हिजोभन्दा स्वास्थ्य क्षेत्रमा लगानी पनि छ र सँगसँगै केही सुधारका सूचकहरू पनि छन्। तपाईँले अघि ब्याकग्राउन्डमा भन्नुभयो सुदूरपश्चिमको डेटामा धेरै केही कुराहरूमा, जस्तै सुदूरपश्चिममा बाल विवाहको क्षेत्रमा अलिकति हामी पछाडि देखिएका छौँ। त्यसपछि गएर मध्य प्रदेश र सुदूरपश्चिम विशेष गरी चाहिँ बाल विवाह हुने ज्यादा हुने पर्छ। त्यसपछि तपाईँको बाल मृत्यु दरमा अलिकति हामी पछाडि देखेका छौँ। नभए हाम्रो औसत आयु बढेको छ, मातृ मृत्यु दर पहिलेको भन्दा घटेको छ, करिब करिब राष्ट्रिय को करिब करिब नजिक छौँ हामी। सँगसँगै हाम्रा स्वास्थ्यका उपचारात्मक सेवाहरू पनि हामीले विस्तार गर्दै लगेका छौँ। यसपालि मात्रै जोगुडा र लम्कीचुवा अस्पताल स्थानीय आधारभूत अस्पताललाई प्रदेशको प्रादेशिक अस्पताल बनाउने भनेर सङ्घीय सरकारसँग सहमति लिएर हामी अगाडि बढ्दैछौँ। सेती प्रादेशिक अस्पताल हिजोको भन्दा धेरै सुधार भएको छ। गेटा मेडिकल कलेज सङ्घीय सरकारले अहिले त्यसको गेटा विश्वविद्यालयको विधेयक पास गरेको छ, त्यो पनि ठुलो संरचना बनाएको छ। अब भविष्यमा सञ्चालनमा आउला भन्ने हामी विश्वास लिएको छ। र हामी आफैले प्रदेशमा स्वास्थ्यका अहिलेको आगामी वर्षमा पनि मुख्यमन्त्री स्वास्थ्य सुधार तथा पोषण कार्यक्रम अनि अहिले नसर्ने रोगबाट मान्छेको मृत्यु, अकाल मृत्यु हुनेको सङ्ख्या बढ्या हुनाले हामी 1 घन्टा आफ्नै लागि भनेर योग, व्यायाम, जुम्बा लगायतका विभिन्न हाम्रा आयुर्वेदिकदेखि स्वास्थ्य संस्थाहरूमा त्यो कार्यक्रमहरू राखेका छौँ। स्वास्थ्यसँग हाम्रा चाहिँ अस्पतालहरूलाई आधुनिक उपकरणबाट व्यवस्थित, बिस्तारै व्यवस्थित गरेर लगेका छौँ। अस्ति मात्र सियाम अछामको जिल्ला हस्पिटलमा हामी सियाम पठायौँ। हाम्रा जिल्ला हस्पिटलहरू अहिले चाहिँ नि पहिलेको भन्दा केही न केही, म बाजुरा गएँ, बझाङ गएँ, बझाङमा 4जना विशेषज्ञ डाक्टर हुनुहुन्छ, बाजुरामा पनि 3-4जना विशेषज्ञ डाक्टरहरू, पहिला जिल्लामा एकजना पनि विशेषज्ञ डाक्टर नभएको, अछाममा 3-4जना विशेषज्ञ डाक्टरहरू छन्। अब सेतीको स्थिति त हामीले बिरामीको चाप ठेक्नै सकेका छैनौँ। ठेक्न नसक्नु भनेको के हो भने हाम्रो सरकारी अस्पतालको सेवा प्रतिको विश्वास हो। प्रतिदिन 1400-1500 बिरामीहरू सेतीमा उपचार गर्न आउँछन्, त्यति व्यवस्थित हुन सकेका छैन। 50 शय्याको अस्पताल स्वीकृत हो, तर 300 शय्याभन्दा बढ्ता हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसो भए हुनाले सुधारै नभएको होइन, सुधार भएका छन्। पर्याप्त मात्रामा जुन रूपमा हामीले गर्नुपर्ने हो त्यति चाहिँ अझै पनि लगानी गर्न सकेका छैन।
अब प्रदेश सरकारको तर्फबाट जस्तो यहाँहरू माननीय मन्त्रीहरूदेखि लिएर राजनीतिक रूपमा पनि सुधारका लागि नलागिरहेको अवस्था चाहिँ होइन, तर जसरी अन्य प्रदेशको दाँजोमा हामी पछाडि, यो प्रदेशलाई चाहिँ पछाडि हुनुको पछाडि चाहिँ स्वास्थ्य शिक्षाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ मन्त्रीज्यू? यहाँ आफै पनि सम्पूर्ण जिल्लाहरूमा पनि अवलोकन पनि गर्नुभयो, त्यहाँका नागरिकहरूको अहिलेको स्तर हेर्दाखेरि कहाँनिर तपाईँ अथवा चाहिँ सुधार गर्नुपर्ने मुख्य पाटो चाहिँ एउटा सरकारको पाटोबाट त छँदैछ, तर नागरिक स्तरबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गरेको छ सरकार?
नागरिक स्तरबाट भन्दाखेरि शिक्षाकै क्षेत्रमा भन्ने हो भने शिक्षाको क्षेत्रमा अहिले मैले देखेको, मैले ठाउँ ठाउँमा बोल्दै पनि आएको छु, अहिले हाम्रो उत्पादन शिक्षामा हाम्रा बालबालिकाहरूलाई हामीले चाहिँ नि अहिलेको बजारको आवश्यकता के हो, बजारमा खप्ने जनशक्तिको उत्पादन हो। बजारमा राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेको युग भनेको ग्लोबल कम्पिटिसनको युग हो, अब्बलहरूका बिचको प्रतिस्पर्धाको युग हो। मैले बारम्बार भन्ने गरेको छु, यो अहिले हामी how to पासबाट चाहिँ हाम्रो युवाहरूले आफ्नो भविष्य सुनिश्चित गर्न सक्दैन। त्यसले गर्दाखेरि शिक्षाको गुणस्तर बढाउनु पर्ने हामीले छ। त्यसैले हामीले चाहिँ अहिले शिक्षा क्षेत्रमा नमुना विद्यालय कार्यक्रम अगाडि बढाएको छौँ। एउटा निर्वाचन क्षेत्रमा एउटा नमुना गुणस्तरीय नमुना विद्यालय बनाउने, त्यसमा चाहिँ खालि भौतिक पूर्वाधारको क्षेत्रमा मात्र हामी चाहिँ लगानी गर्दैनौँ। हामी त्यहाँको शिक्षाको गुणस्तर बढाउनका लागि तालिमदेखि लिएर विभिन्न कार्यक्रमहरू पनि गर्ने भनेर हामीले त्यसरी बजेट विनियोग गरेका छौँ। अहिले 32वटा निर्वाचन क्षेत्रका लागि हामीले 24 करोड रुपियाँ छुट्टै बजेट राखेका छौँ। अघि स्वास्थ्यको एक दुईवटा पाटो मैले तपाईँलाई भन्न छुट्यो। स्वास्थ्यमा अहिले हामी आगामी यो चालु वर्षदेखि नै रक्त सेवा हामीले निःशुल्क गरिरहेका छौँ प्रदेशमा। आगामी वर्षमा त्यो बजेट छ। ज्येष्ठ नागरिक, एकल महिला र अपाङ्ग, कवर्ग अपाङ्गलाई हामी निःशुल्क सेवा दिइराखेका छौँ। सँगसँगै तपाईँको घराघरी स्वास्थ्य कार्यक्रम अन्तर्गत सिकल सेल एनिमिया के अरे लगायतका चाहिँ रोगका लागि कैलाली कञ्चनपुरमा कार्यक्रम छ। केही कार्यक्रमहरू शिक्षा र स्वास्थ्य क्षेत्रमा हामीले अगाडि बढाएका छौँ। शिक्षामा गुणस्तर बढाउनका लागि अहिले हामीले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग पनि सहकार्यका लागि हामीले चाहिँ पहल भइरहेको छ।
अब यो एउटा एकदमै महत्त्वपूर्ण विषय भन्नुभएको थियो, प्रदेश सरकारले एउटा सुरुवात गर्दैछ 1 घन्टा आफ्नै लागि भनेर, है, योगलाई अथवा ध्यानलाई बढावा दिने भनेर। विभिन्न तथ्याङ्कहरू जस्तो अमेरिकाकै हार्वर्ड युनिभर्सिटीले गरेको तथ्याङ्कले पनि देखाउँछ कि लगातार 7 हप्तासम्म चाहिँ ध्यान गरिराख्ने हो भने जस्तो 43% चाहिँ मानसिक तनावहरू रोगहरू चाहिँ कम भएर जाने पनि देखाएको छ। यसलाई जस्तो ध्यानलाई बढावा दिनका लागि चाहिँ त्यो 1 घन्टालाई कार्यान्वयन गर्नका लागि चाहिँ प्रदेश सरकारले कुन नीति अवलम्बन गरेर कसरी लागू गर्छ आम जनताका बिचमा त्यो कुरालाई जानकारी अवेरनेस गराउनका लागि कसरी भूमिका खेल्न सक्छ मन्त्रीज्यू?
अवेरनेसको कार्यक्रमहरू हामीले राखेका छौँ। योग, ध्यान चाहिँ लगायतका कार्यक्रमहरू हामीले हाम्रा आयुर्वेदिक संस्थाहरूमा, अन्य स्वास्थ्य संस्थाहरूमा। अस्ति बझाङ गएको थिएँ म, बझाङ हस्पिटलमै हाम्रो योग कार्यक्रम पनि चलिरहेको छ त्यहाँ। त्यसरी चाहिँ अरू ठाउँमा पनि हामीले त्यसलाई विस्तार गर्दैछौँ र सबैले कमसेकम आफ्नो लागि 1 घन्टा टाइम दिनुहोस्। हाम्रो यो सन्देश के हो भने 1 घन्टा मान्छेले आफ्नो लागि टाइम दियोस्। हामी त्यो 1 घन्टा भनेको योग, व्यायाम, तपाईँ मर्निङ वाक जे जे गर्नुहुन्छ 1 घन्टा तपाईँ आफ्नो लागि, त्यसका लागि सचेतनामूलक कार्यक्रमहरू पनि हामी गर्छौँ। त्यसरी चाहिँ नि हामी अगाडि बढिरहेका छौँ।
अब यो प्रदेश सरकारले जस्तो स्वास्थ्य प्रवर्धन केन्द्रले कतिपय सामाजिक विकास मन्त्रालय अन्तर्गतकै छ सुधारका कार्यक्रमहरू पनि थाल्ने गर्यो। यो जस्तो लागु पदार्थ अथवा यो चाहिँ मद्यपान धुम्रपानका कुराहरू विज्ञापनहरू चाहिँ गर्न नपाउने भनेर बोर्ड हटाउने एउटा अभियान पनि सुरु गर्यो। तर त्यो अन्तिममा आएर चाहिँ अब अहिले पूर्णतया चाहिँ कार्यान्वयन हुन सकेको अवस्था छैन। यसलाई नीतिगत रूपमा चाहिँ कसरी यसको समाधान गर्न सकिन्छ मन्त्रीज्यू?
हामीले चाहिँ यो जङ्क फुड होइन, तपाईँको ड्रग होइन, अल्कोहल, स्मोकिङ, यसको विरुद्धमा स्वास्थ्य प्रवर्धन कार्यक्रम मार्फत हामीले कार्यक्रम चेतनाहरू जगाउने काम गरेका छौँ। त्यो चाहिँ त्यो बोर्डहरू सङ्घीय सरकारले पनि निर्णय गरेको छ, हामीले पनि त्यो अब कतिपय लुकीसिपी गरे होला, काहीँ भेटियो भने त्यसलाई पनि हामी चाहिँ नि कसरी चाहिँ हटाउने भन्ने विषयमा हामी अगाडि बढ्छौँ। विशेष गरिकन अहिले स्वास्थ्य प्रवर्धन गर्ने, रोग लाग्नुभन्दा अगाडि सकेसम्म हामी रोग लाग्न नदिउँ मान्छेलाई, होइन। अघि मैले भनिसकेँ, अहिले नेपालमा तपाईँको 71% मान्छेहरू, त्यो पनि पुरानो तथ्याङ्क हो अलिकति, मान्छेहरू अकालमा मृत्यु हुने मध्ये 71% मान्छेहरू चाहिँ नसर्ने रोगबाट मृत्यु हुन्छ। म कहाँ अहिले भर्खर एउटा 594 नम्बर दर्ता नम्बरको एकजना मन्त्री हुनुहुन्थ्यो, एउटा बिरामी विपन्नको चाहिँ पीडित क्यान्सर रोगी। अब यहाँ हेर्दाखेरि बजेट पुगिरहेको अवस्था छैन। 582सम्मलाई हामी दियौँ। हाम्रो यसपालि छुट्याएको बजेट 6 करोड हामी सिद्धिसक्यौँ, तैपनि हामी चाहिँ बिरामीलाई पैसा दिन सकेका क्यान्सर 6 करोड जति पैसा चाहिँ अहिले वितरण गर्दा पनि हामी चाहिँ नि तपाईँको 6 करोडभन्दा बढ्ता पैसा जाँदा दिँदा पनि क्यान्सरका रोगीहरूको चाहिँ क्यान्सर लगायतका 8वटा रोगमा हामी दिन्छौँ।
क्यान्सर पीडितहरूलाई।
त्यसमा 80% भन्दा बढ्ता मान्छेहरू क्यान्सरका रोगीहरू आउँछन् विपन्न सहायताको पैसा मार्फत। त्यसैले अहिले के छ भन्दाखेरि नसर्ने रोगबाट मृत्यु हुने, नसर्ने रोगबाट मृत्यु हुनेको सङ्ख्या एकदमै बढ्दै गएको छ, अकालमा मृत्यु। दोस्रोमा दुर्घटना लगायतका अरू केसहरू छन्। त्यसो भए हुनाले यसमा चाहिँ विशेष फोकस गर्नुपर्छ। यो आफ्नो एक घन्टा आफ्नै लागि होस् या अरू हाम्रा चेतना स्मोकिङबाट, ड्रगबाट, होइन, यी जङ्क फुडबाट पनि नसर्ने रोगहरूको वृद्धि हुन्छ भन्ने भएर त्यसको पनि हामी चेतना फैलाउने, त्यसको चाहिँ प्रबन्धनात्मक कार्यक्रमहरू गरिरहेको छौँ। किनभने त्यतातिर चाहिँ सकेसम्म पहिला रोग लाग्न नदिउँ। अब मृगौला फेल भएका कैयौँ मान्छेहरू आउनुहुन्छ मृगौलाको डायलिसिसमा। यहाँ तपाईँलाई थाहा छ सेती प्रादेशिक हस्पिटलमा फ्री डायलिसिस हुन्छ, तर मान्छे क्युमा लाग्नुपर्छ, मान्छे पालै पाउँदैन। किन त्यो मृगौलाको समस्या भएका रोगीहरूको सङ्ख्या बढ्दो, दिन प्रतिदिन बढ्दो छ। अहिले तपाईँको मानसिक रोगको सङ्ख्या एकदमै बढ्दै गइरहेको छ। त्यसैले त्यो क्षेत्रमा त्यो ध्यानले मानसिक रोग लाग्नुबाट पनि मुक्ति दिन्छ। त्यसैले चाहिँ हामीले योग, ध्यान, विपश्यना यी कार्यक्रमहरू त्यस कारणले हामी चाहिँ अगाडि बढाउँदै जान्छौँ।
अब जस्तो स्वास्थ्यकै कुरा गर्ने हो भने पनि स्वास्थ्यका जस्तो सामाजिक विकास मन्त्रालय अन्तर्गतकै 32वटा कार्यालयहरू चाहिँ स्वास्थ्यकै क्षेत्रमा काम गरिरहेका कार्यालयहरू पनि छन्, विभिन्न कार्यालयहरू। यी कार्यालयहरूबाट स्वास्थ्यका अवेरनेसदेखि लिएर होइन स्वास्थ्य प्रवर्धनका कुराहरू, स्वास्थ्य शिक्षाका कुराहरू अगाडि बढाउँदाखेरि हाम्रो प्रदेशको जनशक्तिको अवस्था चाहिँ कस्तो पाउनु भएको छ मन्त्रीजी?
तपाईँले भनिहाल्नुभयो जनशक्तिको कुरा गर्ने हो भने सामाजिक विकास मन्त्रालयभित्र आवश्यक जनशक्ति करिब करिब 50% मात्रै छ। हाम्रो दरबन्दी अनुसारको जनशक्तिको अभाव छ। अहिले पहाड लगायतका केही हस्पिटलहरूलाई हामीले चाहिँ त्यो छात्रवृत्ति करारमा आउने डाक्टर साहबहरू अहिले चाहिँ पछिल्लो चरणमा जे होस् छात्रवृत्ति करारमा आउने डाक्टर साहबहरूले धेरै ठाउँमा हामीले ठेकिदिएका छौँ। अहिले चाहिँ तपाईँको चाहिँ विशेषज्ञ डाक्टरहरू पनि छात्रवृत्ति करारमा आउनुहुन्छ। यतिसम्म डिएम गरेको मान्छे चाहिँ डाक्टर साहबहरू पनि छात्रवृत्ति करारमा आउनुभएको छ। यति डाक्टरहरूलाई हामीले ठाउँ ठाउँमा हिजो अस्ति मात्रै मैले एनेस्थेसियाको 2-3 जना डाक्टर छात्रवृत्ति करारमा आउनुभएको थियो। यहीँ सेतीमा, महाकालीमा, टिकापुरमा पढायौँ। विभिन्न चाहिँ विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ। त्यसले पनि केही हामीलाई सपोर्ट पुगेको छ, नत्र चाहिँ हाम्रो दरबन्दी अनुसारको डाक्टर पनि हामीसँग छैन, अरू स्टाफहरू पनि कम छ। त्यो चाहिँ समस्या छ। अहिले लामो समयदेखि निजामती सेवा ऐन पास भएको थिएन। निजामती सेवा ऐन, प्रदेशको निजामती सेवा ऐन पास भइसकेपछि केही दरबन्दीहरू लोकसेवा आयोगले खोलेको छ। त्यो खोलेकोमा पनि मुद्दा परेर फेरि रोकिएको थियो, अहिले फेरि सुचारू भएको छ। अब यो लोकसेवाबाट प्रक्रिया पुर्याएर आउनुभयो भने केही दरबन्दी हाम्रो चाहिँ फुलफिल होला भन्ने विश्वास छ।
अब अहिले जस्तो यहाँले पनि उठान गर्नुभयो कि मानसिक रोगको एकदमै विकराल अवस्था छ, दैनिक रूपमा चाहिँ बढिरहेको अवस्था छ। यसलाई विद्यालय शिक्षादेखि नै अब यहाँको जस्तो मन्त्रालयसँग सम्बन्धित छ शिक्षा पनि स्वास्थ्य पनि, विद्यालय शिक्षादेखि नै अथवा चाहिँ केही त्यस्तो योगका कुराहरू, ध्यानका कुराहरू चाहिँ समावेश गर्न सकिने अथवा चाहिँ प्रदेशले नीति लिन सकिने केही पाटो देख्नुहुन्छ कि यहाँले?
हामीले नीतिमा यो ध्यान योगका कुरा ल्याएका छौँ। अब मावि तहसम्मको विद्यालय शिक्षा स्थानीय सरकारको मातहतमा छ। त्यहाँ चाहिँ हामीले भौतिक पूर्वाधार लगायतका आइसिटी भेडा पर्खाल खेल मैदानमा सहयोग गरे पनि प्रत्यक्ष रूपमा हामी चाहिँ नै त्यो हामीले गर्दैनौँ। तैपनि स्थानीय तहलाई पनि हामी त्यसमा अवेरनेस गराएर त्यो कार्यक्रम गर्नुहोस् भनेर भन्छौँ। त्यो चाहिँ सबै क्षेत्रमा अहिले चाहिँ सबै क्षेत्रमा गर्न आवश्यक छ। अब म आइसकेपछि मानसिक यो सेती प्रादेशिक हस्पिटलमा गत वर्षको बजेटमा मानसिक स्वास्थ्य परामर्श सेवा केन्द्र खोलिएको, अटिजमका लागि पनि हामीले चाहिँ सुरुवात गऱ्यौँ। अहिले चाहिँ नि सेती महाकाली र टिकापुरमा सुरुवात गर्दैछौँ हामी मानसिक स्वास्थ्य क्लिनिकहरू। यसलाई चाहिँ सबै ठाउँमा जिल्लाहरूमा विस्तार गर्नेछ। केही अरू जिल्ला पहाडका जिल्लाहरूमा पनि राखेका छौँ हामीले। डायलिसिसकै कुरामा पनि अहिले डोटी जिल्ला लगायत अरू जिल्लामा पनि पहाडमा पनि विस्तार गर्नुपर्छ भनेर लागेको छौँ। किनभने पहाडबाट पनि मान्छे चाहिँ किडनीको डायलिसिस गर्न यहाँ पुगेका हुन्छ। त्यसैले अब केही सुरुवात भएको छ, तर चाहिँ नि जति पर्याप्त मात्रामा सुरुवात गर्नुपर्ने थियो, त्यो भएको छैन। हामीसँगै पनि स्रोतको अभाव छ। सबैभन्दा ठुलो समस्या हामीसँग जति गर्नु पर्थ्यो, संविधानले आधारभूत स्वास्थ्य निःशुल्क भनेको छ। कतिपय कुराहरू हामीले निःशुल्क गर्नुपर्ने कुरा पनि हामी हाम्रो स्रोतका अभावका कारणले गर्न सकेका छैनौँ। कतिपय भ्याक्सिन, औषधि लगायतका विषयहरू जो सप्लाई गर्नुपर्ने हो, केही सङ्घीय सरकारको दायित्व, केही प्रदेश सरकारको दायित्व, केही स्थानीय सरकारको दायित्व हो। कहिलेकाहीँ समयमा ठेक्काबाट नदिने, ठेक्काबाट भए समयमा सप्लाई नभइदिने, कहिलेकाहीँ स्रोतको अभाव हुने, यी कारणले गर्दाखेरि हाम्रो चाहिँ नि कामहरू चाहिँ जुन गतिमा अगाडि बढ्नुपर्ने हो बढ्न सकेका छैन। तर हिजोको अवस्थालाई कम्पेयर गर्ने हो भने हामीले केही न केही चाहिँ सुधारको अवस्थामा हामी छौँ।
अब कुपोषणकै कुरा गर्ने हो भने पनि अब स्वास्थ्यलाई चाहिँ प्रत्यक्ष जोडिएको विषय, अहिले जस्तो बाजुराकै केही ठाउँहरूमा समयमा चाहिँ खाद्यान्न अभाव हुने अथवा चाहिँ नुनको अभाव हुने हामीले यसो समाचारहरू पनि हेर्छौँ। यो कुपोषण अहिलेको यो शताब्दीमा पनि हाम्रै प्रदेशभित्र त्यस्ता समाचारहरू देखिन्छन्, अवस्था चाहिँ त्यस्तो छ भनेपछि यसलाई चाहिँ निराकरण गर्नका लागि के हुनसक्छ उपाय? किनभने स्वास्थ्य त सबै क्षेत्रसँग जोडिएर आउँछ, फेरि स्वास्थ्यसँग मात्रै भएन, यसलाई कसरी समाधान गर्न सकिन्छ?
पोषणका क्षेत्रमा हाम्रा कार्यक्रमहरू छन्। विशेष अनुदान अन्तर्गत पोषण चाहिँ मा सुधार गर्नका लागि सुत्केरी महिला बालबालिकाहरूलाई विशेष पोषण प्याकेजै बाँड्ने खालका कार्यक्रमहरू पनि थिए। कतिपय यसमा टेन्डरमा झन्झटिया समस्याहरू हाम्रो अहिले पनि यो चालु वर्षको पोषणमा पनि टेन्डरमा कम्पिटिसन, एकअर्काले ठेकेदारले एकअर्कालाई मुद्दा हाल्ने, यी विषयहरू केही नमिलेका विषयले गर्दाखेरि यसपालि कार्यक्रम हुन्छ हुँदैन मलाई थाहा छैन। यो हाम्रो स्वास्थ्य जनस्वास्थ्य आपत्तिले हेर्छ त्यो कुरा। अब यो आउँदो वर्षमा पनि सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत पोषण कार्यक्रममा हाम्रो बजेट छ। त्यो बजेटलाई हामीले चाहिँ बाजुरा लगायतको जहाँ स्मार्ट सर्वेले कुपोषणको अवस्था नाजुक देखाएको छ ती जिल्लाहरूमा विस्तार गर्नुपर्छ भनेका छौँ। र पोषण स्क्रिनिङ कार्यक्रमहरू पनि हामी राख्दैछौँ। पोषण कुपोषितहरू के छ त अवस्था, पोषणको स्क्रिनिङ गर्ने, स्क्रिनिङ गरेपछि त्यसलाई चाहिँ कसरी उपचारको व्यवस्था कसरी मिलाउने भन्ने विषय हामीले अगाडि बढाएका छौँ। हाम्रो बाजुरा अस्पतालमा पनि पोषण कुपोषित बालबालिकाहरूलाई पोषण दिएर उनीहरूलाई चाहिँ अगाडि बढाउने छ। तर कहिलेकाहीँ चाहिँ नि अब त्यही हो, तपाईँले भनेको बेला त्यो पुगिराखेका हुँदैन, स्रोतहरू पुगिराखेका हुँदैन, त्यो समस्याहरू छ।
अब यो जस्तो स्वास्थ्य अन्तर सम्बन्ध पनि राख्ने भयो हरेक कुराहरूसँग, जस्तो कैलाली र कञ्चनपुरकै हेर्ने हो भने पनि जनसङ्ख्या वृद्धि दर अवस्था छ, जस्तो पहाडी जिल्लाहरूको दाँजोमा चाहिँ अलिक बढी जनघनत्व भएको जिल्लाहरू पनि पर्दछन्। यसलाई अब अलिकति वातावरण पनि शुद्ध हुनुपर्छ भन्ने पनि छ, जस्तो स्वास्थ्यकै मापदण्डमा यसलाई हरियाली बनाउनका लागि अथवा चाहिँ यो भएकै यो जुन स्रोत साधन छ यसलाई व्यवस्थित गर्नका लागि चाहिँ प्रदेश सरकार चाहिँ कसरी अगाडि बढ्न सक्छ अब आगामी दिनमा?
अब वातावरण सुधारको पक्षमा हामीले अवेरनेस गराउने कुराहरू भयो। हाम्रो मन्त्रालय अन्तर्गत हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र अब यो हरियाली बनाउने, वातावरण सुधार गर्ने त्यस्तो चाहिँ हाम्रो मन्त्रालयको कार्यक्षेत्र सायद वन मन्त्रालयतिर त्यो छ होला। तर अब स्थानीय सरकारले गर्ने हो। अर्को कुरा तपाईँको यो कैलाली, धनगढी, महेन्द्रनगर यो क्षेत्रहरू यहाँको यो चाहिँ पोल्युसनका लागि, प्रदूषणका लागि तपाईँको यहाँकोले मात्रै पनि यहाँको हामीले यसलाई हरियाली बनायौँ, यहाँ राम्रो चाहिँ सफा सुन्दर सहर बनायौँ भने केही मात्रामा घटाउने कुरा चाहिँ पोल्युसनलाई घटाउनु त घटाउँछ।
प्रदूषणकै
तर अर्को हाम्रो सीमा बजार भएको हुनाले यो सीमा बजार हाम्रा बसले मात्रै चाहिँ सम्पूर्ण रूपमा प्रदूषण घट्दैन। तपाईँलाई थाहा छ दिल्लीको प्रदूषण पनि यहाँ पुग्छ, लखनऊको प्रदूषण यहाँ पुग्छ, होइन? अब त्यहाँ भएको प्रदूषण अब इन्डियाको चाहिँ नजिक बजारहरूको प्रदूषण पनि यहाँसम्म पुगिराखेको हुन्छ। हिजोको चाहिँ नि हाम्रो अध्ययनले पनि त्यो कुरा देखाएको छ। त्यसो भए हुनाले यो प्रदूषणमा एउटै निकाय, एउटै राज्यले मात्रै गर्न सक्दैन। यो विश्वव्यापी एउटा चाहिँ इस्युको रूपमा उठेको छ। नेपालले विभिन्न मञ्चमा उठाइराखेको छ, तपाईँलाई थाहा छ। हामी चाहिँ नि अरू देशले वातावरणमा पारिदिएको असरका कारणले हामी चाहिँ प्रभावित छौँ। हाम्रा पहाडहरू, हिमालहरूका चाहिँ हिउँ बगि होइन चाहिँ अहिले खाली भइराखेको अवस्था छ। नेपालमा त्यसले गर्दाखेरि समस्या आएको छ। तपाईँहरूले विश्वमा त्यो ग्लोबल वार्मिङको जो अवस्था छ, त्यो ग्लोबल वार्मिङ गर्नमा तपाईँहरू औद्योगिक राष्ट्रहरूको भूमिका छ। हामी तर त्यसको चाहिँ नोक्सानी हामीले बेहोराखेका छौँ भनेर नेपालले त विश्वमञ्चमा उठाइराखेको छ।
त्यसले अब धनगढी र कञ्चनपुरको कुरा गर्ने हो भने मलाई के छ भने यहाँको चाहिँ रिड्युस गर्नका लागि हामी यहाँको चाहिँ हरियालीलाई त गर्नैपर्छ, तर चाहिँ टोटल चाहिँ प्रदूषण घटाउन हाम्रो मात्रै भूमिकाले पुग्दैन।
अब जस्तो कतिपय देशहरूमा जस्तो क्यानाडाकै कुरा गर्ने हो भने पनि खुसी मन्त्रालय भनेर छुट्टै मन्त्रालय नै त्यहाँ चाहिँ एउटा चाहिँ परिकल्पना गरिएको छ। व्यक्तिलाई मन्त्रीज्यू यहाँलाई जस्तो देश विदेश धेरै ठाउँ भ्रमण अवलोकन पनि गर्नुभएको छ, यो व्यक्ति स्वयं खुसी हुनका लागि चाहिँ सरकारको भूमिका चाहिँ के हुँदो रहेछ अथवा चाहिँ नागरिक खुसी बनाउनका लागि के छ यहाँको बुझाइ?
अब नागरिक
प्रदेशवासीलाई कसरी खुसी बनाउने हामीले?
खुसी बनाउने हो त नागरिकको इच्छा आकाङ्क्षा आवश्यकतालाई हामीले जति पूर्ति गर्न सक्यौँ त्यो सबभन्दा ठुलो कुरा हो। तर अब चाहिँ हामी सुदूरपश्चिम अहिले सातै प्रदेशमध्ये सबभन्दा गरिब प्रदेशमा परेको छ, तथ्याङ्कले देखाएको छ 34.16% गरिबी छ हामी यहाँ। हाम्रो चाहिँ अहिले पनि हाम्रो जनशक्ति वैदेशिक रोजगारमा जाने जनशक्तिको सबभन्दा ठुलो हिस्सा होइन चाहिँ भारतमा रोजगारीमा जान्छ। भारतमा रोजगारी जानु भनेको के हो भने हामी वैदेशिक रोजगारबाट पनि कम आर्जन गर्छौँ होइन, जो अलि बढी पाउने, बढी सेवा सुविधा पाउने मुलुकहरू जहाँबाट चाहिँ हामी रोजगारी पनि गर्छौँ, आफ्नो दैनिक गुजारा पनि चलाउँछौँ र सँगसँगै हामी केही अर्निङ गरेर भविष्यका बालबालिकाका लागि पनि केही सम्पत्ति जोड्छौँ। त्यो देशमा अहिले पनि हाम्रो चाहिँ सुदूरपश्चिमको सङ्ख्या धेरै न्यून छ। त्यो देशमा जाने सङ्ख्या वैदेशिक रोजगारीमा पनि स्वदेशभित्र सुदूरपश्चिमभित्र हामीले रोजगारी सिर्जना गरिसकेका अवस्था छैन होइन। सुदूरपश्चिम प्रदेशभित्र सुदूरपश्चिम प्रदेशभित्र अवसरहरू सिर्जना गरेका छैन। पहाडका बस्तीहरू खाली भएका छन्, तराई आइरहेका छन्। किन, के का लागि आइरहेका छन्? राम्रो शिक्षाका लागि, राम्रो स्वास्थ्यका लागि, रोजगारीका लागि। तिनवटा इस्यु, खास मेजर इस्यु तिनवटा हो। त्यो राम्रो रोजगारीको अवसर, राम्रो रोजगारी खोज्न आइरहेका छन्, जे आफ्ना बालबालिकालाई राम्रो शिक्षा दिनका लागि आइरहेका छन्, त्यहाँ चाहिँ नि राम्रो स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य पाउनका लागि आइरहेका छन्। त्यसो भए हुनाले अब सुदूरपश्चिममा हामीले ती चाहिँ अवसरहरू जबसम्म सिर्जना गर्न सक्दैन,